सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
छवि शिल्पा प्रकरणमा को को जेल जादै कारण सहितको यो भिडियो अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, यहाँहरूलाई फ्याक्ट न्युज नेपालको यो प्रस्तुतिमा स्वागत छ। 2 हप्ता अघिदेखि तातेको शिल्पा छवि काण्ड हाल आएर अत्यन्त पेचिलो मोडमा पुगेको छ। छविको एक थप्पडको मूल्य अब स्वयं छविलाई त निकै महँगो पर्ने भएको छ नै, उनीसँगै अब धेरैले यसको मूल्य चुकाउनु पर्ने अवस्था आएको छ। छविले शिल्पाको कानमा हानेको थप्पडको गुन्जाहट अझै सेलाएको छैन, यो अझै चर्कने भएको छ। शिल्पाले पुलिसमा गएर गरेको आलाप अब उनको लागि रिहर्सल बनेको छ, किनकि अब उनी जेल जाने पक्का जस्तै भएको छ। छवि र शिल्पाको घरायसी असमझदारी सडकसम्म आउँदा र सामाजिक सञ्जालमा आएर भाइरल हुँदा उनकी जेठी श्रीमती हेमा ओझा छवि र शिल्पालाई बहुविवाहको मुद्दा हाल्न अगाडि दृश्यमा आइपुगिन्। अब यस मुद्दामा छवि र शिल्पा मात्र नभई अन्य धेरै व्यक्ति पनि जेल जाने भएका छन्। ती को को हुन्, सबै जानकारीको लागि भिडियोलाई अन्तसम्म अवश्य हेर्नुहोला। आफूसँग सम्बन्ध विच्छेद नै नगरी छविले शिल्पालाई विवाह गरेको भन्दै उनकी जेठी पत्नी हेमा ओझा उनीहरू विरुद्ध उजुरी दिन गौशाला प्रहरी वृत्तमा पुगेकी थिइन्। तर गौशाला प्रहरी वृत्तले हेमाको उजुरी नै दर्ता गरेन। त्यसपछि उनले महानगरीय प्रहरी वृत्त कालीमाटीको महिला सेलमा गएर उजुरी दर्ता गरिन् र कालीमाटी वृत्तले काठमाडौँ अदालतबाट छवि र शिल्पालाई पक्राउ गर्ने पक्राउ पुर्जी समेत लिइसकेको छ। यो खबर थाहा पाएसँगै शिल्पा र छवि ओझा भने अहिले फरार छन्। अब यो मुद्दा अदालतमा पुगेपछि शिल्पा अभिनेत्री रहिनन्, अब उनी एक अपराधी बनेकी छिन्। त्यस्तै छवि ओझाले पनि अहिलेसम्म बनाएको आफ्नो छवि गुमाएका छन्। कानुनको नजरमा उनी अपराधी बनेका छन्। अब उनी इज्जतदार फिल्म निर्माता रहेनन्, उनी एक बहुविवाहका अपराधी ठहरिएका छन्। हेमाले उनीहरू विरुद्ध दिएको उजुरी अब अदालतमा पुगेपछि यो सरकारवादी मुद्दा बनेको छ। अब हेमा भर्सेस छवि र शिल्पाको लडाइँ नभई यो लडाइँ अब सरकार र छवि र शिल्पा विरुद्ध बनेको छ। अब यो मुद्दामा सरकारवादी र शिल्पा तथा छवि यो मुद्दाका प्रतिवादी भएका छन्। अब सरकारलाई पछारेर छवि र शिल्पाले यो मुद्दामा उन्मुक्ति पाउनु भनेको फलामको चिउरा खानु बराबर हो, किनकि छविले एक होइन, दुई होइन, तीन होइन, दुनियाँलाई नै थाहा छ, चार चारवटा विवाह गरेका छन्। त्यसो त शिल्पा पनि कुमारी केटीको रूपमा छविको चौथी नम्बरकी श्रीमती बन्न गएकी होइनन्। लामो समयसम्म मिडियामा यो कुरा नआए पनि अहिले छविले नै शिल्पाको पहिले नै विवाह भई सम्बन्ध विच्छेद भएको कुरा खुलासा गरेका छन्। जस्तालाई त्यस्तै जोडी मिलेपछि उनीहरूले खुसी साथ सम्बन्ध बनाएका थिए र विवाह गरेका थिए। उनीहरूको विवाह पनि गुपचुप आपराधिक शैलीमा कसैलाई थाहा नदिई भएको थियो। जब डिभोर्स हुने भयो तब मात्र ए विवाह त 3 वर्ष अघि नै भइसकेको रहेछ भनेर दुनियाँले थाहा पाए। फिल्म चलाउने समयमा हामी छिट्टै विवाह गर्छौँ भन्दै ढोल पिट्ने यो जोडीको विवाह त 2073 असारमा नै गोप्य रूपमा भइसकेको रहेछ। अनि सिनेमा चलाउनकै लागि उनीहरूले दर्शकको सेन्टिमेन्टसँग समेत 3 वर्षदेखि खेल्दै आइरहेको अहिले आएर दर्शकहरूले थाहा पाएका छन्। यसै कारणबाट दर्शकहरू रुष्ट भई उनीहरूलाई ठिक्क पर्यो पनि भनिरहेका छन्। सुनसरी धरानमा मूल घर भएका छवि कक्षा 9 सम्म धरानमा नै पढेका थिए र उनले एसएलसी भने इन्डियाको बनारसबाट दिएका थिए। 2035 सालमा उनको धरानकै स्थायी बासिन्दा हेमा ओझासँग भेट भएको थियो र उनीहरूको 2 वर्षसम्म प्रेम सम्बन्ध भएर उनले हेमासँग विवाह गरेका थिए। हेमाबाट छविका 2 सन्तान छन्। यसरी प्रेम विवाह गरेर 2 सन्तान भइसकेकी आफ्नी जेठी श्रीमतीलाई उनले छोडेर पछि उनी गीताञ्जली सुनुवारतिर लागेका थिए। गीताञ्जली सुनुवारलाई उनले फिल्म नाताबाट डेब्यू गराएका थिए। गीताञ्जलीबाट पनि उनको एक पुत्र भएको थियो। गीताञ्जलीले पछि आत्महत्या गरिन्। त्यसपछि छवि रेखा ओझातिर लागे। हिरो फिल्म बनाउने क्रममा नयाँ नायिका खोजी गर्दा रेखा फेला परेपछि उनले रेखासँग नै आफ्नो सम्बन्ध बढाएका थिए। त्यसबेला छवि 37 वर्षका थिए। रेखासँग छवि 12 वर्षसम्म लिभिङ रिलेसनसिपमा बसेका थिए। रेखासँगको सम्बन्ध चिसिएपछि छवि शिल्पातिर नजिकिए। शिल्पाले ग्रिन सिग्नल दिएपछि नै उनले रेखालाई छोडेका थिए। हेर्नुहोस् त कति स्वार्थी नियत देखिन्छ निर्माता छवि ओझाको। शिल्पासँग 2073 सालमा नै विवाह गरे पनि विवाहको दर्ता भने उनले केही महिना अगाडि मात्र गरेका हुन्। उनीहरूले गरेको विवाह दर्ता पनि इलिगल प्रमाणित भएको छ, किनकि छविको स्थायी घर सुनसरी धरान 1 भएपछि उनी त्यहीँका स्थायी बासिन्दा हुन्। तर उनले काठमाडौँ गुहेश्वरीमा विवाह दर्ता गराएका छन्। काठमाडौँ गुहेश्वरीमा बस्दै आए पनि छविले धरानबाट बसाइसराईको कागज ल्याएका छैनन्। त्यसैले कानुनी रूपमा उनले विवाह दर्ता धरानमा नै गर्नु पर्थ्यो, तर किन गुहेश्वरीको वडा कार्यालयमा गरे? यस हिसाबबाट यो अवैधानिक भएको कानुनविदहरूको ठम्याइ छ। यसरी छवि र शिल्पाको विवाह र विवाह दर्ता दुवै आपराधिक हिसाबबाट भएको छ। यस कार्यमा संलग्न अरू पनि यो केसमा अब तानिने भएका छन्। हो, अचम्म नमान्नुहोस् दर्शकवृन्द, अब यो केसमा विवाहमा जन्ती जाने मान्छेहरू, लमीहरू, विवाह गराउन सहयोग गर्ने छवि निकटका व्यक्तिहरू र विवाह गराउने पुरोहित समेतलाई कानुनी कारबाही हुने भएको छ। अब तत्कालीन विवाहको घटनाको भिडियो तथा फोटोहरू र अन्य प्रमाणहरू खोजेर यस घटनामा संलग्न हुने सबै व्यक्तिलाई प्रहरीले पक्राउ गर्ने तयारी थालेको छ। यो घटनाले यत्रो रूप लिएला भनेर कसैले पनि सोचेका थिएनन्, तर यसले यति विकराल रूप लिँदैछ कि अब छवि र शिल्पासँग नजिक हुनेहरूलाई दशाले घेरेको झैँ भएको छ। यो केसमा जथाभावी बोल्ने पनि अब पछुताउने अवस्था आएको छ। पछुतोकै कुरा गर्दा शिल्पाको दाई भाउजू बनेका सम्झना उप्रेती रौनियार र विकास रौनियारलाई न्याउरी मारी पछुतो भने झैँ भएको छ, किनकि उनीहरू आफैले हानेको बन्दुकको गोली फर्केर उनीहरू आफैलाई लागेको छ। हो, अब रौनियार दम्पति पनि जेल जाने निश्चित भएको छ यो घटनामा। उनीहरू निकट स्रोतका अनुसार उनीहरूले छविको सम्पत्तिमा आँखा गाडेर नै बहिनी बनाएकी शिल्पालाई उचालेर यो प्रकरण घटाउने योजना बनाएका थिए। अब शिल्पाले उल्टै बहुविवाहको अपराधमा सजाय पाउने भएपछि कौडी हात नपर्ने भयो अब शिल्पा पक्षलाई। अब छविकी बीबी नम्बर 1 यानि कि जेठी श्रीमती हेमाको फिल्मी शैलीमा भएको ड्यासिङ, धुवाँधार, जबरजस्त इन्ट्री र एक्सनले सम्झना रौनियार तथा विकास रौनियार पनि जेल जाने भएका हुन्। कानुन अनुसार छवि र शिल्पाको विवाह दर्ता गैर कानुनी हो र यसमा संलग्न भई उनीहरू साक्षी बसेका थिए। विकास र सम्झना अब यसै कारणले जेल जाने भएका हुन्। छवि र शिल्पालाई यो केसमा जति सजाय र जरिवाना हुनेछ त्यसको 50% यानि कि आधा सजाय अब यी रौनियार दम्पतिले पनि भोग्ने भएका छन्। यो कुरा हेमाको तर्फबाट मुद्दा लड्ने वकिलले ग्यारेन्टीका साथ अहिले आएर मिडियामा बताइरहेका छन्। विवाह दर्ताको प्रमाण दिने वडा सचिव र संलग्न अरू सरकारी कर्मचारीहरू समेत यो केसमा तानिने उनले बताएका छन्। अब लहरो तान्दा पहरो नै हल्लियो भने झैँ बन्दैछ छवि र शिल्पाको काण्ड। अब यसमा अन्य धेरै व्यक्तिहरू पनि मुछिने सम्भावना बढेको छ। साथै अब यो केसमा रेखा थापा पनि कुनै न कुनै रूपमा मुछिने देखिएकी छिन्, किनकि विवाह नगरिकन अर्काको श्रीमानसँग लिभिङ रिलेसनसिपमा 12 वर्षसम्म बस्नलाई उनलाई कुन कानुनले दियो? अब यो प्रश्न सतहमा आएको छ। जनताहरू यसको जवाफ चाहन्छन्। छवि ओझाका 4 प्रेम विवाह, जसमा सबैलाई उनले धोका दिए। जेठी पत्नी हेमासँग पनि उनले प्रेम गरेर नै विवाह गरेका थिए। गीताञ्जलीले आत्महत्या गर्नुको पछाडिको कारण पनि छविको टर्चर भएको अनुमान छ। त्यस्तै रेखालाई पनि उनले शिल्पालाई पाउने भएपछि छोडेका थिए र शिल्पासँग त उनले के गरे यो त अहिले जगजाहेर नै छ। तसर्थ जति समय लम्बिँदै गयो यो केस उति नै पेचिलो र चाखलाग्दो बन्दै गएको छ। यो केसको थप अपडेटहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग कनेक्टेड भएर रहनुहोला। साथै हाम्रा च्यानलमा यो केसको बारेमा बनेका अन्य रिपोर्टहरू पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। धन्यवाद।
ब्युटी पार्लरको सम्पूर्ण सेवाहरूको साथमा दुलही तथा पार्टी मेकअप गर्न परेमा र ब्युटी पार्लर सम्बन्धी ट्रेनिङ लिनु परेमा हामीलाई सम्झनुहोस्। International Beauty Parlour and Training Center, Kalanki, Kathmandu. Phone number 9851151560, 9861583600। सत्य तथ्य समाचार तथा रोचक जानकारीहरूको लागि फ्याक्ट न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सेयर गर्नुहोस्।